भन्ने अभियानमा लाग्यो। हेर्नुहोस्, कुन अभियानमा लाग्यो? नाम सच्याउनु पर्छ भन्ने अभियानमा लाग्यो। अब नाम सच्याउनु पर्छ भन्ने अभियानमा लागिसकेपछि उसले एउटा निर्णय गरेर गृह त्याग गर्नुपर्छ भनेर घर त्याग्यो। घर त्यागिसकेपछि पहिलो दिन गयो ऊ, यहाँबाट पहिलो दिन गइसकेपछि बराल गाउँ पुग्यो। बराल गाउँ पुग्दा हिँड्दा हिँड्दा उसलाई राति पर्यो। राति परिसकेपछि एकजना होइन घरमा बास बस्यो, कथा व्यथाहरू सबै सुनायो। बिहान त्यहाँबाट पनि हिँड्यो। बिहान हिँड्दै जाँदाखेरि अब करिब करिब 9-10 बजेको समय थियो र त्यति बेला उसलाई भोक लागिसकेको थियो। हिजोको पनि हिँडेको मान्छे आज पनि बिहान नास्ता नगरिकन हिँडेको मान्छे भोक लागिसकेको थियो। र त्यहाँ गइसकेपछि उसले अब एउटा घर देखेर त्यो घरमा गइसकेपछि उसले के सोच्यो भने अलिकति नास्ता भए पनि केही पाइएला कि भन्ने सोचेर त्यहाँ जाँदाखेरि उसले एउटा महिलालाई आँगन सफा गरिराखेको देख्यो। है, के सफा गरिराखेको देख्यो त? आँगन। आँगन सफा गरिराखेको देखिसकेपछि अब उसलाई अरू केही थिएन, खालि नाम सोध्ने, कसका नाम के छन् र मेरो नाम के छन् भन्ने म उसमा कम्पेयर गर्नु थियो, तुलना गर्नुपर्ने थियो। हजुरको नाम के हो भन्यो। अकस्मात त्यहाँ आमा छक्क परेको बिचमा आएर डाइरेक्ट नाम को सोध्ने भनिसकेपछि मुखमा हेऱ्यो, निनाउरो अनुहार छ, दुब्लो छ, पातलो छ, ख्याउटे छ, होइन? त्यसपछि के भन्नुभयो भन्यो, हजुरको नाम के हो भन्यो। उसले भन्यो धनपति। धनपति भनिसकेपछि केही बोलेन त्यो मान्छे, त्यहाँबाट गयो, ठ्याउले हिँडिसक्यो। फेरि अर्को घरमा पुग्यो। ऊ मान्छे त के थियो, भोक लागेको थियो नि त, र आफ्नो नाम पनि सुधार गरौँ भन्ने उद्देश्यले गएको थियो। तर त्यो स्थिति पाइसकेपछि अर्को घरमा पुग्यो। अर्को घरमा पुग्नै जाँदाखेरि सोधौँ सोधौँ भन्दाखेरि एकजना मान्छे आएमा हातमा कचौरा लिएर मलाई भिक्षा दिनुहोस्, भिक्षा दिनुहोस्, भिक्षा दिनुहोस् भनेर आइरहेको देख्यो उहाँले, ठेउलेले। अनि म नाम सुधार्न भन्न आएको मान्छे यो कहाँबाट जाने, उसले बिचमा भिखारी आयो, कहाँबाट दिने, पैसा छैन भनेर उसले सोचेर त्यही बेला सोधिहाल्यो, हजुरको नाम के हो? म माग्नेवाला हुँ, मेरो नाम किन चाहियो तिमीलाई, बरु मलाई दिने भए भिख देऊ, होइन पनि जाऊ। होइन होइन, हजुरको नाम चाहिएको छ मलाई भन्यो। अनि त्यो आमाले भन्यो सहर्षका साथ भन्यो, मेरो नाम लक्ष्मी। त्यो पनि सोच्यो। अनि त्यहाँबाट अगाडि गयो ऊ मान्छे। अगाडि गएर एउटा डाँडामा बस्यो। बसिसकेपछि खुट्टो गरेर होइन, यो घोडामाथि एउटा खुट्टो राखेर यसरी हल्ल्याउने मान्छे नि त्यो उतालो पल्टायो बेला। त्यसपछि उसले के सोच्यो भने म ठेउले एउटा घरमा जाने बेला खाना माग्न गएँ, धनपति जस्तो मान्छे भएर पनि उसले आँगन झालेको देखेँ। अर्को घरमा खाना माग्न गएर नाम सुधार्नको निम्ति त्यो सोच्दै थिए, लक्ष्मी जस्तो मान्छेले जाने मतलब के गर्यो, त्यो भिख मागेको, यी के छ यो संसारमा अचम्म भनेर त्यो सोच्दै त्यसपछि गयो। फेरि जाँदै गर्दाखेरि एउटा बाटोमा मुर्दा देख्यो उसले, मान्छे मरेको देख्यो। टाढैबाट सोध्यो, आफ्नो चलन हुन्छ, कसैले त्यो मुर्दालाई सोध्यो भने 3 दिनको जुठो मान्ने हुन्छन्, कसैले जाने बेला त्यही मुर्दा मर्दाखेरि परनेर मासु भात खाने पनि हुन्छ, त्यो आफ्नो समुदायको कुरा हो, त्यसमा हामीले कसैमा आँच आउने कुरा गर्नुहुन्न। त्यसो भइसकेपछि उसले सोध्यो, सोधिसकेपछि त्यो मरेको मान्छे को हजुर भनिदिनु पऱ्यो भने यसरी मरेको मान्छे को हजुर भनिदिनु पऱ्यो। तलका मान्छे यो कहाँको मान्छे चिन्नु नजान्नु, नाम पो सोध्दैछ यो मान्छे भनेर अलिअलि रिसाइरहेको थियो। एकजनाले भनिहाल्यो अमर हो, मरेको अमर भन्यो। त्यसपछि फेरि त्यहाँबाट अलि अगाडि बढ्यो। अब उसलाई सोच्नुपर्ने बाध्यता भयो, होइन? सोच्नुपर्ने बाध्यता भइसकेपछि है, सोच्नुपर्ने बाध्यता भइसकेपछि उसले सोच्यो, सोचिसकेपछि धेरै सोच्यो, धेरै सोचेर अन्तमा एउटा कुरा निष्कर्षमा पुग्यो। के निष्कर्षमा पुग्यो भने नाम धनपति छ, आँगन सफा गरिराखेकी छ, नाम लक्ष्मी छ, भिख मागिराखेकी छ, नाम अमर छ, मरिहाल्यो। त्यसो भए हुनाले यो नामले नहुँदो रहेछ, कामले हुने रहेछ। त्यसो भए हुनाले मेरो नाम पनि ठेउली भएर केही बिग्रिँदैन, मैले समाज सेवा गर्ने हो, समाजका गरिबहरूको सेवा गर्ने हो, दुखीहरूको सेवा गर्ने हो, असहायहरूको सेवा गर्ने हो, गरिबहरूको सेवा गर्ने हो। नाम ठेउले होस् प्याउले होस् त्यो मतलब भएन, काम चाहिँ सही हुनुपर्छ भनेर त्यहाँबाट फर्किसकेपछि उसले अन्तमा एउटा कविता सुनायो। के कविता सुनायो त भन्नुहुन्छ भने, धनपति जैसे आँगन झाडे लक्ष्मी मागे भिख, धनपति जैसे आँगन झाडे लक्ष्मी मागे भिख, अमर जैसे मर गया तो मेरा नाम ठेउल्या ठिक है, अमर जैसा मर गया तो मेरा नाम ठेउल्या ठिक। यसकारण हामीले के बुझ्नुपर्छ त भन्दा हामीले अब हामी करिब करिब यसमा केही 13 वर्षभन्दा मुनिका बालबालिकाहरू पनि छौँ, केही त्योभन्दा माथिका भर्खरै अहिलेको विश्वकै भाइरल शब्द जेनजी पुस्ताका मान्छेहरू पनि छौँ। अनि हामी अलिकति अब त्योभन्दा माथि चरण पार गरेका पनि छौँ र हाम्रो चरणभन्दा अलि वृद्धावस्थामा पुगेका मान्छेहरू पनि छौँ, सबै छौँ। त्यसो भए हुनाले हामीले कुनै पनि चाडपर्व मनाउँदाखेरि